स्थानीय तह तेस्रो चरण निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। सोमबार हुने मतदानका लागि 8 जिल्लामा सुरक्षा व्यवस्था मजबुत रहेको गृह मन्त्रालयको दावी। जिल्ला स्थित कर्मचारीको असहयोगका कारण बारामा मतदाता शिक्षा कार्यक्रम प्रभावकारी हुन सकेन। निर्वाचनले सिराहाको लहानमा सामाजिक सद्भाव बढ्दो। चालु आर्थिक वर्षको 2 महिनामा विकास खर्च 1% सीमित। लगातार हुने निर्वाचनले थप प्रभाव पार्ने अनुमान। म्यानमारका 4 लाख रोहिङ्गा मुस्लिम शरणार्थीलाई 10 दिनभित्र 14,000 बढी आश्रयस्थल निर्माण गर्ने बङ्गलादेश सरकारको घोषणा। बालबालिकाका लागि रुबेला र पोलियो खोप अभियान सुरु। र आयोजक मलेसियालाई 10 विकेटले पराजित गर्दै Nepal ACC under 19 eastern regional championship क्रिकेटको फाइनलमा उपाधिका लागि हङकङसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी शर्मिला अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
2 नम्बर प्रदेश अन्तर्गत 8 जिल्लाका 136 स्थानीय तहमा सोमबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन हुने 3578 मतदान केन्द्रमा निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री पुगिसकेको आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। मतदानमा वृद्ध वृद्धा, महिला, शारीरिक अपाङ्गता भएका व्यक्तिलाई पहिलो प्राथमिकतामा राखेर भोट हाल्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। मतदानमा भयरहित रूपमा भोट हाल्ने वातावरण निर्माणका लागि आयोगले आवश्यक सबै प्रबन्ध मिलाएको प्रवक्ता ढकालले बताउनुभयो। सोमबार बिहान 7 बजेदेखि साँझ 5 बजे सम्मको समयमा आफ्नो मतदान केन्द्रमा गई ढुक्कसँग मतदान गर्न आम मतदातामा आयोगले आग्रह पनि गरेको छ। निर्वाचन प्रक्रियाको लागि 31,500 कर्मचारी परिचालन गरिएको आयोगले जनाएको छ। सोमबार हुने तेस्रो चरण निर्वाचनमा 2 नम्बर प्रदेशका 26,64,950 मतदाता सहभागी हुँदैछन्।
पर्सि सोमबार हुने स्थानीय तह निर्वाचनका लागि सुरक्षा व्यवस्था मजबुत पारिएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र र अनुसन्धान विभागबाट आवश्यक जनशक्ति परिचालन गरिएको मन्त्रालयले उल्लेख गरेको छ। यस्तै निर्वाचन सुरक्षाका लागि नेपाली सेनाले समेत अनुगमन गर्नेछ। मतदाता र मतपत्रको सुरक्षाका लागि सुरक्षा निकाय सक्षम रहेको भन्दै मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले ढुक्क भएर मतदानमा सहभागी भई आफ्नो मताधिकारको प्रयोग गर्न आग्रह गर्नुभएको छ। निर्वाचनमा केही संगठनले आफ्नो उपस्थिति देखाउन सामान्य त्रासको अवस्था सृजना गर्नेतर्फ सुरक्षा निकाय चनाखो रहेको भन्दै प्रवक्ता सुवेदीले सुरक्षा अवस्था पूर्ण रूपमा नियन्त्रणमा रहेको दावी गर्नुभयो। सबै जिल्लामा आवश्यक मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको भन्दै उहाँले आवश्यक परे तत्काल थप जनशक्ति खटाउन तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो। निर्वाचन सुरक्षाका लागि भारतसँग सीमा जोडिएका नाका 72 घण्टाका लागि सिल गरिएका छन्। निर्वाचन सुरक्षालाई ध्यानमा राखी भारतसँग सीमा जोडिएका क्षेत्रको सुरक्षालाई विशेष प्राथमिकतामा राखेको मन्त्रालयले उल्लेख गरेको छ।
गृहमन्त्री जनार्दन शर्माले 2 नम्बर प्रदेशमा पर्सि सोमबार हुने निर्वाचनमा आवश्यकता अनुसार सुरक्षा निकाय परिचालन गरिएको बताउनु भएको छ। मतदानको 2 दिन अघि काठमाडौँमा आयोजित कार्यक्रममा गृहमन्त्री शर्माले चुनावको सम्पूर्ण तयारी पूरा भएको बताउँदै मतदाताहरूको सुरक्षाका लागि आवश्यक प्रबन्ध गरिएको स्पष्ट पार्नुभयो। प्रदेश नम्बर 2 का आम मतदाता भोट हाल्न उत्साहित रहेको बताउँदै मन्त्री शर्माले सरकारले सबै मतदान केन्द्रहरूमा शान्तिपूर्ण, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा मतदान गर्ने व्यवस्था गरेको दावी गर्नुभयो। गृह मन्त्रालयले निर्वाचन सुरक्षाका लागि केन्द्रीय सुरक्षा नीति अनुसार सुरक्षा योजना कार्यान्वयन गरिसकेको उल्लेख गर्दै मन्त्री शर्माले पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी, तेस्रो घेरामा नेपाली सेना र राष्ट्रिय अनुसन्धानलाई खटाइएको जानकारी दिनुभयो। स्थानीय तहको तेस्रो चरणको निर्वाचनले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सुनिश्चित गर्ने विश्वास गर्दै शर्माले सरकारले चुनावी आचार संहिता उल्लङ्घन नगरेको दावी गर्नुभयो।
पर्सि सोमबार हुने स्थानीय तह निर्वाचनका लागि रेडियो कान्तिपुरले समेत जिल्लामा आफ्ना सहकर्मी साथीहरू खटाएर त्यहाँको स्थलगत रिपोर्टिङ गरिरहेको छ। सोही रिपोर्टिङ पछि सहकर्मी पवन आचार्य आज काठमाडौँ फर्कनु भएको छ। सप्तरी र सिराहाको पछिल्लो अवस्थाबारे जानकारी दिन उहाँ स्टुडियोमा हुनुहुन्छ। पवनजी, सप्तरी र सिराहाको अवस्था के पाउनुभयो यहाँले आफ्नो रिपोर्टिङको क्रममा?
हजुर, चुनावको माहौल चाहिँ अत्यन्तै तातेको छ। उल्लासपूर्ण वातावरणमा मानिसहरू मतदान गर्नका लागि तयार भएर बसेका छन्। दलहरूले पनि त्यही खालको चाहिँ प्रचारको काम सकेर अहिले मौन अवधि सुरु भइरहँदाखेरि पनि त्यो भित्रभित्र मतदाताहरूलाई प्रभावित पार्ने काम चाहिँ आजसम्म भइरहेको चाहिँ हामीले देखेर बिहानसम्म त्यो भएको थियो, त्यही देखेर आयौँ।
भनेपछि आचार संहिताको उल्लङ्घन भएको छ भनेर बुझौँ।
आचार संहिता त कसले कति आचार संहिता उल्लङ्घन गर्ने भन्ने मात्रै प्रतिस्पर्धा छ, पालना गरेको त काहीँ भेटिएन।
आचार संहिता उल्लङ्घनका जस्ता कुन कुन विषयमा कुन कुन ठाउँमा चाहिँ आचार संहिता उल्लङ्घन पाउनुभयो यहाँले?
जस्तो पोस्टर टाँस्न नपाउने भनेको छ, सबले पोस्टर बनाएका छन्। त्यसपछि टी सर्ट, क्याप यस्तो खालको झोलाहरू म चाहिँ बनाउन पाइँदैन भनेको छ। सबका सब चाहिँ त्यहाँ मतदाताहरूलाई बालबालिकालाई समेत टी सर्ट लगाएर चाहिँ यो चुनाव प्रचारमा हिँडाएका छन्। माइकिङ कतिसम्म समय गर्ने भनेका छन्, उनीहरूले एकदम धेरै गरिरहेका छन्। फ्लेक्सको कुरा गर्नु छ भने त्यो तुल ब्यानर टाँस्न पाइँदैन भनेको छ, जताततै छ। राजमार्गमा त्यो बाँसको लिङ्गो जस्तो बनाएर त्यसलाई पुरै रुख जस्तो बनाएर आफ्नो चाहिँ निर्वाचन चिन्ह अङ्कित ध्वजा पताका राखेर बनाएका छन्। त्यो पनि साइजभन्दा ठुला छन्। यो निर्वाचन आचार संहिता चाहिँ अब यो बनाउनलाई मात्र बनाए जस्तो देखिएको छ।
भनेपछि निर्वाचन आयोगले जे जे नगर्नु भनेको छ सबै काम गरेको पाइएको छ।
जम्मै अधिकांश कामहरू भएको छन् त्यहाँ चाहिँ।
संलग्नता कसको छ?
सबै पार्टी चाहिँ भोटबाजी छ त्यहाँ, कसले कति चाहिँ निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने भन्ने मात्रै छ त्यहाँ त। अब अनुगमन भएको छ, जस्तो कहीँ कहीँ चाहिँ यो टी सर्टहरू खोल्न लगाएका पनि हामीले भेट्यौँ।
अनुगमन।
अनि तपाईँको चाहिँ जस्तो यो राजमार्ग वरिपरि छेउछाउमा चाहिँ त्यो झन्डाहरू अनि त्यसपछि चाहिँ यो चुनावको चिन्ह अङ्कित जुन जुन ठुल्ठुलो ब्यानर थियो त्यसलाई हटाउन लगाएको, अनि त्यो फ्लेक्सको साइजभन्दा ठुलो भएकोहरूलाई चाहिँ रङ्गिन पोस्टरहरूमा पनि निकाल्न च्यात्न लगाएको पनि देखिएका छन्। तर आज च्यात्छ भोलि टाँसिहाल्छ।
अब पवनजी, जस्तो सप्तरीको रिपोर्टिङ यहाँले गर्नुभयो, सप्तरीको पछिल्लो अवस्थाबारे जानकारी लिएर काठमाडौँ फर्कनु भएको छ। सरसर्ती हेर्दा आन्दोलनको केन्द्र अघिल्ला दिनहरूमा पर्सा, वीरगञ्ज केन्द्रित हुने गरे पनि पछिल्लो समय सप्तरी सरेको भन्ने आवाज केन्द्रमा हुने गरेको छ। राजनीतिक प्रतिस्पर्धा कस्तो पाउनुभयो त्यहाँ तपाईँले?
सप्तरीमा कुराकानी गर्ने हो भने त्रिपक्षीय नै भिडन्त देख्छु म त्यहाँ चाहिँ। जस्तो हामीले त्यहाँ घुम्यौँ, त्यहाँ घुम्ने क्रममा के देख्यौँ भने राजपा, नेपाली कङ्ग्रेस, एमाले, माओवादीकै भनौँ न यस्ता ठुला दलको मात्रै बढी प्रभाव देखिएको छ। छिटफुट रूपमा अरू साना दलहरूको पनि छन्, तर मुख्य गरी यो आन्दोलनको प्रभाव यहाँले भन्नुभयो जस्तै गरी र विशेष गरी चाहिँ नि यो मधेसवादी दलहरूले उठाएको मुद्दा चाहिँ संविधान संशोधनसम्म पुगेको कारणले गर्दाखेरि त्यो स्थापित भयो भन्ने आम बुझाइ भएको कारणले गर्दाखेरि पनि त्यति फाइदामा चाहिँ मधेसवादी दल नै छन्।
राजपा पनि अलि सशक्त रूपमै अगाडि आएको छ।
छ छ छ।
सप्तरी बाढी पीडितहरूको अवस्था के छ?
सप्तरी बाढी पीडितको अवस्था चाहिँ दयनीय छ। जस्तो किन दयनीय छ भनेर भन्दाखेरि अब त्यहाँ चाहिँ राहतको कार्यक्रम जुन लानुपर्ने थियो त्यो चाहिँ अब प्याकेज लिएर दल जाँदाखेरि त्यहाँनिर आचार संहिताको उल्लङ्घन हुने, अनि दल चाहिँ ले अब त्यहाँ चाहिँ सामानहरू अथवा विभिन्न खालका टेन्ट अथवा यो लत्ता कपडा लान नसक्ने र सरकारले पनि गर्छु भनेर जुन प्रतिबद्धता गरेको थियो त्यो चाहिँ पुगेको छैन। एकदम दयनीय छ। त्यो त्रिपाल मुनि गर्मीमा उनीहरू चाहिँ एकदम कष्टपूर्ण जीवन बिताइरहेका छन्। त्यही भएर उनीहरू भोट माग्न आउनेसँग एकदम आक्रोश पोखिरहेको चाहिँ हामीले देख्यौँ र त्यही आक्रोशलाई हामीले रेकर्ड गरेर रिपोर्ट पनि बनायौँ।
हजुर, जस्तो जुन बाढी पीडितहरूको अवस्था छ, दलहरूले त आचार संहिता उल्लङ्घन हुन्छ अथवा भोट किन्नको लागि राहत सामग्री वितरण गरे भन्ने आशयका सन्देशहरू पनि जाने भए, त्यसको अलावा जिल्ला प्रशासन कार्यालयले केही गरेको पाउनु भएन?
छैन, जस्तो त्यो त्यहाँ चाहिँ त्यो भएको लगत्तै प्रधानमन्त्री गृहमन्त्रीले स्थलगत भ्रमण पनि गर्नुभयो। कसैलाई चाहिँ भोको रहने दिने छैनौँ भनेर प्रतिबद्धता जनाएका छन्। तर हामी त्यहाँ जाँदाखेरि उनीहरूलाई त्यो राहतकर्मीहरूले दिएको त्यो चिउरा, दालमोठ यस्तै मुराईहरू खाएर बसिरहेका थिए। उनीहरूसँग दुई छाक खाने अन्न पनि छैन।
हजुर, यता सिराहाको लाहान छेउछ यहाँ आसपास पुग्नु भएको थियो।
सिरामा चाहिँ गजबको छ। सिरा चाहिँ यो अहिले चुनावी माहौलले गर्दाखेरि जुन पहिला तपाईँको यो चाहिँ राजमार्गको उत्तर र दक्षिण भनेर जुन खालको हाम्रो यो मधेसी र पहाडी समुदाय भनेको थियो नि, त्यसको बिचको इन्टरेक्सन चाहिँ बडो एकदम घनीभूत, बडो अचम्म लाग्दो र राम्रो अनि सकारात्मक प्रभाव पार्ने खालको छ। त्यो चाहिँ सिरामा चाहिँ त्यो देखेँ।
हजुर हजुर
त्यहाँ त अब दुई दुई खाल चमार आन्दोलन पनि त्यहाँबाट सुरु भएको, यो सिनो चाहिँ त्याग गर्ने आन्दोलन, अनि त्यसै गरी यो मधेस आन्दोलनको पहिला लाहानमै पहिलो मैलो के अरे मधेस आन्दोलनको हुँदाखेरि त्यहाँ शहीद पनि त्यहाँबाट भएको थिए। तर बिचमा चाहिँ केही दरारहरू आएको थियो। तर अहिले पछिल्लो समयमा चाहिँ त्यो मतदाताहरू मधेसी के मधेसीको घर के पहाडेको घर भनेर जम्मैतिर जान्छन्। त्यो एक खालको घुलमिल भएको छ। त्यो यो जुन संवाद थिएन, संवादहीनताको अवस्था चाहिँ अहिले संवाद बढेका कारणले गर्दाखेरि त्यहाँ चाहिँ एक खालको यो सोसियल हार्मोनी भनौँ न, सामाजिक त्यो हार्मोनी चाहिँ छ भनेर भन्न सकिन्छ।
हजुर हजुर। यो सम्बन्धी रिपोर्ट त हामी कान्तिपुर डायरीको पहिलो ब्रेक पछाडि बजाउने नै छौँ, जहाँ जनकपुरबाट यहाँले काठमाडौँ उड्नु अगाडि सिराहाबाट हामीलाई पठाउनु भएको थियो। अब सप्तरी र सिराहामा समग्र रूपमा मतदाताको अपेक्षा चाहिँ के रहेछ?
मतदाताको खास धेरै ठुलो अपेक्षा छैन। उनीहरूले खोजेको भनेको अब विकास छ। अहिले चाहिँ हाम्रो चाहिँ ठाउँहरूमा बाटो बनोस्, पानी होस्, शिक्षाका कुराहरूमा त्यसै गरी चाहिँ गरोस् भनेर उनीहरू ठुलो अपेक्षा केही राखेका छैनन्। उनीहरूलाई थाहा छ अहिले भोट माग्ने बेलामा चाहिँ धेरै आश्वासन बाँड्छन्, तर जितेर गएपछि यिनीहरूले गर्दैनन् भनेर उनीहरू सबैलाई थाहा भएर उनीहरूको प्रमुख भनेको यो बाटो, सरसफाइ र यो विशेष गरी सप्तरीमा चाहिँ सरसफाइलाई ठुलो चाहिँ मुद्दा बनाएका छन् स्थानीयवासीले अथवा मतदाताले। र सिरामा कुराकानी गर्ने हो भने उनीहरूले चाहिँ यो विकास निर्माणमा चाहिँ बाटो पानीको बढी कुराकानी गरेका छन्। शिक्षा त्यहाँभन्दा बढी धेरै आशा छैन उनीहरू जनताले
विश्वास गर्छन् उम्मेद्वारलाई?
हतपत विश्वास गर्दैनन्, तर उनीहरूसँग त्यो विश्वास नगर्नुको अर्को विकल्प पनि छैन।
हस्, धन्यवाद पवनजी। सहकर्मी पवन आचार्य हुनुहुन्थ्यो। सप्तरी र सिराहामा स्थलगत अनुगमन गरेर उहाँ आज मात्रै काठमाडौँ फर्कनु भएको थियो। त्यहाँको पछिल्लो वस्तुस्थिति र चुनावको वातावरणबारे जानकारी दिँदै हुनुहुन्थ्यो। कान्तिपुर डायरीमा अब भने ब्रेक लिन्छौँ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले पर्सि हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि मतदाता शिक्षा कार्यक्रम सञ्चालनका लागि ठूलो धनराशि खर्च गरेको छ। पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचनमा मत धेरै बदर भएपछि आयोगले विभिन्न भाषामा मतदाता शिक्षा सम्बन्धी सामग्री प्रचार प्रसारमा ल्यायो। तर बारा सदरमुकाम कलैया उपमहानगरपालिकाका मतदाता भने आफूहरूलाई मतदान गर्न सिकाउन कोही नआएको बताउँछन्। एक रिपोर्ट।
निर्वाचन आयोगले भोट बदरको प्रतिशत कम गर्न भन्दै मतदाता शिक्षा सम्बन्धी विभिन्न श्रव्य, दृश्य र पर्चा पम्पलेटहरू 2 नम्बर प्रदेशका सबै जिल्लामा प्रचार प्रसार गर्यो। मतदाता शिक्षा सम्बन्धी जानकारी गराउन आयोगले गाउँ गाउँमा कर्मचारी समेत खटायो, तर कर्मचारीकै असहयोगका कारण बाराको कलैयामा भने आयोग सो योजना पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सकेन। स्वयंसेवकका रूपमा खटिएका कर्मचारीहरू नै मतदातासम्म नपुगेपछि मतदातामा भोट खसाल्ने प्रक्रियाको अन्यलता कायमै छ। स्थानीय भरत चोकमा किराना पसल सञ्चालन गरेर बसेका हिरादास बनिया निर्वाचन आयोगको योजनालाई यसरी व्यङ्ग्य गर्छन्।
अभी भोट देवे के बाद लेकिन सिखावे के आदमी नहीं आए कि केमे भोट केंगे केंगे देवे के पड़ी, का देवे के पड़ी कि ना देवे के पड़ी, यो भी समझावे बुझावे नहीं आए।
हिरादास मात्र होइन, कलैयाका अधिकांश स्थानीय निर्वाचन आयोगबाट कोही पनि प्रतिनिधि भोट खसाल्ने प्रक्रियाबारे जानकारी गराउन नआएको बताउँछन्। कलैया चारकी माया शर्मा निर्वाचन आयोगबाट भन्दा पनि दलका प्रतिनिधिले मतदान गर्न सिकाएको बताउँछिन्।
यहाँ कर्मचारी कोही पनि सिकाउन आउनु भएको छैन। भोटमा उठेको मान्छेहरू भन्न आउनु भएको थियो। उहाँहरूले भन्नुभयो कि माथि गाछी छापलाई दिएर सूर्यलाई दिए भने चाहिँ भोट डढ्छ रे, अनि माथि 1 नम्बरमा दिएर अनि 3 नम्बरमा दिए भने चाहिँ डढ्दैन, अनि लाइनले दिए भने चाहिँ भोट हुन्छ भनेर भन्नुभएको।
मायाको गुनासो सुन्दा लाग्छ प्रचार प्रसारका लागि निर्वाचन आयोगले खटाएका प्रतिनिधिले कुनै उल्लेख्य काम गरेनन्। यही विषयमा बुझ्न खोज्दा जिल्ला निर्वाचन कार्यालय बाराका अधिकृत पन्छिए। आयोगले तयार पारेको प्रचार प्रसार सामग्री जिल्ला निर्वाचन कार्यालयमा बेवारिसी अवस्थामा थुपारिएको छ। यद्यपि प्रमुख जिल्ला अधिकारी विजय नारायण मानन्दर भने निर्वाचन शिक्षा कार्यक्रम प्रभावकारी नभए पनि प्रतिनिधि भने पठाएको दावी गर्छन्।
मतदाताको शिक्षाको लागि हामीले करिबन 400-500 भन्दा बढीजनालाई चाहिँ हामी मतदाता शिक्षा प्रदान गरि नै सकेका छौँ। निर्वाचनका एक्सपर्टहरूले पनि उनीहरू सबैलाई आफ्नो किसिमबाट जति ज्ञान दिनुपर्ने दिएको छ, तर यिनीहरूले कतिको लिएको छ हामीलाई पनि अझ पनि विश्वास छैन यिनीहरू सबै ठाउँ ठाउँमा पुगेको होला भन्ने लाग्छ।
कलैया उपमहानगरपालिकाको अवस्थालाई उदाहरण मान्ने हो भने निर्वाचन हुने अन्य 135 मध्ये अधिकांश स्थानीय तहको अनुमान लगाउन सकिन्छ। पहिलो र दोस्रो चरण निर्वाचनमा बदरमत संख्या बढी भएपछि तेस्रो चरण निर्वाचनमा आयोगले बढी नै ध्यान दिए पनि केन्द्रको निर्णय जिल्लामा अवज्ञा हुँदा समस्यामा भने मतदाता पर्ने स्पष्ट छ। रेडियो कान्तिपुरका लागि सहकर्मी लक्ष्मी शाहका साथमा बासु खड्का, कलैया, बारा।
सोमबार हुने स्थानीय तहको निर्वाचनमा मतदाता रिझाउन दलहरू एकअर्कामा कटाक्ष गरिरहेका छन्, तर सिराहामा पहिले एकअर्का विरुद्ध उभिएकाहरू पनि आपसमा मिल्न थालेका छन्। आगामी सोमबार हुने मतदानको परिणाम आउन समय लाग्ला, तर स्थानीय तहको चुनावले मधेसी र पहाडी समुदाय बीच हटाएको दूरीको परिणाम अहिले लाहानमा देख्न सकिन्छ।
मुलुकको लाइफलाइन पूर्व पश्चिम राजमार्गमा पर्ने भएर मात्र होइन, लाहानको आफ्नो छुट्टै महत्व छ। मधेस आन्दोलनको उद्गम स्थलका कारण पनि यो चर्चामा छ। 2064 साल माघ 5 गते लाहानमै मधेस आन्दोलनका क्रममा रमेश महतो पहिलो शहीद भए। त्यसपछि धेरै राजनीतिक, आर्थिक र सामाजिक परिवर्तन भए। पहाड र मधेस बीच दरार पनि उत्पन्न भयो। लाहानबाटै पहाडियाहरू विस्थापित समेत भए, तर अहिले अवस्था परिवर्तन भइसकेको छ। मधेस आन्दोलनको एक दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनले पहिले बनाएको घाउमा मलहम लगाउने।
काम गरिरहेको छ। लाहानमा मधेसी समुदायका उम्मेद्वारहरू पहाडेको आँगन टेकेर मत माग्छन्। पहाडे उम्मेद्वारको प्रचारमा मधेसी पनि उत्तिकै खटिरहेका छन्। मधेस आन्दोलनले उठाएका माग राष्ट्रिय राजनीतिमा स्थापित भएकाले पनि अवस्थामा परिवर्तन आएको प्राध्यापक डाक्टर नमोनारायण झाको बुझाइ छ।
मधेसका जनताहरू यो आफूलाई फिल गर्छ कि हाम्रो मुद्दा पनि सम्बोधन हुँदैछ, संविधानमा संशोधन हुँदैछ, हामीले पाउनुपर्ने अधिकार हामी पाउँछौँ भन्ने फिल भइरहेछ र एउटा सबैमा उत्साह र आफूलाई स्वाभिमानको कुरा जुन छ नि जनतालाई फिलिङ भइरहेछ। र यो संविधानमा संशोधन गर्ने कुरा उठाइसकेपछि अहिले दुई बीचमा जुन एउटा दूरी थियो त्यो दूरी बिस्तारै कम हुँदैछ।
त्यस्तै लाहान स्थित एभरेस्ट कलेजका प्रिन्सिपल धरणीधर अधिकारीका अनुसार स्थानीय तहको चुनावले दुवै समुदाय, विचार र राजनीतिक आस्थाका व्यक्तिलाई पनि निकट ल्याइदिएको छ। पहिले हुन नसकेको र भए पनि निकै कम मात्रामा हुने संवाद चुनावले बढाएकाले पनि मधेसी र पहाडे समुदाय बीचको मनोमालिन्य कम हुँदै गएको अधिकारी बताउनुहुन्छ।
समाजमा पनि विभिन्न किसिमको दूरी थियो, राजनीतिक दूरी थियो। आज त्यो दूरी चाहिँ अलिकति घटेको छ। त्यो कारण भनेको एउटा इन्ट्रेक्सन नै हो। उम्मेदवारहरू र मतदाताहरूको बीचको इन्ट्रेक्सन हरेक घरमा पुगेका छन्, हरेक टोलमा, हरेक आँगनमा उम्मेदवारहरू जुनसुकै पार्टीको भए तापनि एकचोटि फलानु मान्छेलाई भेट्नुपर्छ, विरोधी छ भने उसलाई झन् बढी भेट्नुपर्छ भन्ने किसिमको एउटा चेतना चाहिँ छ। त्यो कारणले गर्दाखेरि पनि दूरी जुन थियो बढेको, त्यो चाहिँ घटेको छ।
स्थानीय बुद्धिजीवी मात्र होइन, स्वयं मतदाता पनि यसबारे सचेत छन्। मधेसी समुदायमा पनि राम्रा पहाडे उम्मेद्वार जिताउनु पर्ने मत बलियो छ। त्यस्तै पहाडे समुदाय पनि सिङ्गो मधेसको मुद्दा सम्बोधन गर्ने मधेसी उम्मेद्वार छनौटमा कन्जुसाइ नगर्ने पक्षमा छन्। हामीले लाहानका केही मतदातालाई भोट हाल्दा साम्प्रदायिकता हेर्नुहुन्छ कि हुन्न भनेर सोद्धा उनीहरूले भने,
हाम्रो ठाउँमा त्यस्तो छैन, कुन मधेसी कुन पहाडी कुन के भनेर हामी त्यो छाँट्दैन, जुनमा मन हुन्छ त्यसैमा हालिदिन्छ।
मलाई मधेसी आउँदा पनि केही नाजायज छैन, पहाडी आउँदा पनि मलाई केही नाजायज छैन। तर नेपाली हुनु पर्यो, नेपाली भएर बाँच्नु पर्यो, देशको शिर उच्च राख्न सक्नु पर्यो।
कसले पार्टी हेर्छ, कसले व्यक्ति हेर्छ, त मधेसी पारेर हेरिँदैन। कसले पार्टीलाई दिन्छ, कसले व्यक्तिलाई दिन्छ। राम्रो छान्ने, हाम्रो छान्ने होइन, राम्रो छान्ने हो।
नागरिक समाज पनि चुनावले दुई समुदायलाई निकट ल्याएकोमा खुसी छ। अझ कुनै समय परस्पर विरोधी खेमामा उभिएकाहरू अहिले एक अर्काको पक्षमा मत माग्दै हिँडेको देख्दा उनीहरूको मन पुलकित छ। चुनावले सहिष्णु वातावरण निर्माण गरेको नागरिक अगुवा राजकुमार राउत कुर्मी बताउनुहुन्छ।
पहाडे समाजका चुनाव प्रचारकहरू मधेसी उम्मेदवारलाई जति मधेसी समाजका व्यक्तिहरू चुनाव प्रचार, त्योभन्दा बढी पहाडी समाजका महिला, पुरुष, त्यसपछि त्यहाँ बुद्धिजीवीहरू त्यहाँ अत्यन्तै ठुलो सङ्ख्यामा गएर मधेसी उम्मेदवारलाई काँधमा बोकेर त्यो अगाडि सारेर त्यहाँ उसमा प्रचार प्रसारमा लाग्नु भएको छ।
चुनाव हो, हार र जित स्वाभाविक हो, तर लाहानमा झैँ प्रदेश नम्बर 2 मा देखिएको मधेसी र पहाडे समुदाय बीचको निकटता र मनोमालिन्य अन्त्यले गर्दा आगामी असोज 2 गते हुने चुनावमा व्यक्ति हारे पनि मुद्दा नहार्ने स्थिति देखिएको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी भरत जर्गा मगरका साथमा पवन आचार्य, लाहान, सिराहा।
सप्तरीको राजविराज नगरपालिकाको वडा नम्बर 15 को अध्यक्षमा उम्मेद्वारी दिएका राष्ट्रिय जनता पार्टी नेपालका उम्मेद्वार महन्ती यादवको मृत्यु भएको छ। पछिल्लो समय ब्लड क्यान्सरबाट पीडित 65 वर्षीय यादवको अपराह्न 5 बजे घरमै मृत्यु भएको प्रहरी उपरीक्षक रमेश कुमार सिंहले जानकारी दिनुभयो। उम्मेद्वारको मृत्यु भएपछि निर्वाचनको नयाँ कार्यतालिका चाँडै सार्वजनिक गर्ने मुख्य जिल्ला निर्वाचन अधिकृत शारदा प्रसाद कोइरालाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा विकास खर्च 1%मा सीमित भएको छ। पछिल्ला केही वर्षमा समयमै बजेट आए पनि चालु वर्षका सुरुवाती महिनाहरूमा खर्चै हुन नसक्ने परिपाटी यो वर्ष पनि दोहोरिएको हो। चालु आर्थिक वर्षमा विकासतर्फ 3 खर्ब 35 अर्ब 17 करोड रुपियाँ बजेट विनियोजन गरेको सरकारले अहिलेसम्म 1.16% अर्थात् 54 करोड रुपियाँ मात्रै खर्च गर्न सकेको छ। आगामी दिनमा समेत विकास खर्च न्यून हुने देखिएको छ। स्थानीय तह निर्वाचन र त्यसपछि मङ्सिरसम्म लगातार परेका निर्वाचनका कारण विकास खर्च समय समयमा हुने सम्भावना कम रहेको अर्थ मन्त्रालयका एक अधिकारीले बताएका छन्।
चाडपर्व नजिकैसँगै हिमाली जिल्ला मुस्ताङबाट विभिन्न जिल्लाका लागि भेडा च्याङ्ग्रा निकासी बढेको छ। बेनी जोमसोम सडक मार्ग हुँदै कास्की, बागलुङ पर्वत, चितवन, काठमाडौँ लगायतका बजारमा बिक्रीका लागि भेडा च्याङ्ग्रा निकासी बढेको हो। भेडा च्याङ्ग्रा खरिदका लागि विभिन्न स्थानका व्यापारी मुस्ताङको जोमसोम पुग्ने गरेका छन्।
बेनी जोमसोम सडक हुँदै दैनिक सयौंको संख्यामा भेडा च्याङ्ग्रा निकासी भइरहेको छ। हिमाली हावापानी र चिसो वातावरणमा हुर्किएका भेडा च्याङ्ग्राको मासु स्वादिलो हुने भएकाले दशैं तिहारको बेला यसको खपत र बिक्री बढ्ने गरेको छ। बजार पुर्याइएपछि एउटा भेडालाई 19,000 र भेडा च्याङ्ग्रालाई 25 देखि 32 हजारसम्म खरिद बिक्री हुने व्यापारीले बताएका छन्। यस वर्ष मुस्ताङबाट करिब 20,000 भेडा च्याङ्ग्रा निकासी हुने जिल्ला पशु सेवा कार्यालयले अनुमान गरेको छ। जोमसोमदेखि बेनीसम्म हिँडाएर ल्याउने भेडा च्याङ्ग्रा बेनीदेखि ट्रकमा राखेर बजारसम्म पुर्याउने गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशले आफ्नो मुलुकमा म्यानमारका रोहिङ्ग्या मुस्लिम शरणार्थीका लागि ठूलो क्याम्प बनाउने घोषणा गरेको छ। म्यानमारमा हिंसा बढेपछि सीमा पार गरी बङ्गलादेश पुगेका रोहिङ्ग्याका लागि बढीमा 4 लाख मानिस अटाउन सक्ने गरी आश्रयस्थल निर्माण गर्ने ढाका सरकारले घोषणा गरेको हो। विभिन्न सहयोगी नियोग तथा सुरक्षा निकायको सहयोगमा कक्स बजार नजिक प्रत्येक घरमा 6वटा परिवार बस्न मिल्ने गरी 14,000 भवन निर्माण गरिने भएको हो। 8 वर्ग किलोमिटर क्षेत्रफलका 8,500 अस्थायी शौचालय र ती भवनहरू 10 दिनभित्र निर्माण सम्पन्न गर्ने बङ्गलादेशी सरकारको योजना छ। सरकारी दमनका कारण गत अगस्त यता करिब 4 लाख रोहिङ्ग्या भागेर बङ्गलादेश पुगेको अनुमान छ। शरणार्थी रोहिङ्ग्या बालबालिकाका लागि रुबेला र पोलियो खोप अभियान समेत आजबाट सुरु गरिएको बीबीसीले उल्लेख गरेको छ। संयुक्त राष्ट्रसङ्घले म्यानमार सरकारको कदमले आदिवासी समुदाय निमिट्यान्न हुन सक्नेतर्फ ध्यानाकर्षण गराएको छ। विभिन्न अधिकारवादी संगठनहरूले पनि म्यानमार सैनिकले रोहिङ्ग्या गाउँ नै जलाएर ध्वस्त पारेको आरोप लगाउँदै आएका छन्। म्यानमार सैनिकले भने विभिन्न लडाकु समूहले आक्रमण गरेपछि त्यसको प्रतिकार मात्र गरेको भन्दै सर्वसाधारणमाथि हिंसा नगरेको दावी गर्दै आएको छ।
अब खेल प्रसङ्ग। Nepal ACC under 19 eastern regional cricket च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। सेमी फाइनलको खेलमा मलेसियालाई 10 विकेटले पराजित गर्दै नेपाल प्रतियोगिताको उपाधि नजिक पुगेको हो। नेपालले उपाधिका लागि समूह हङकङसँग प्रतिस्पर्धा गर्नेछ। हङकङले सिंगापुरलाई 7 विकेटले पराजित गर्दै नेपालसँगको उपाधि भिडन्त पक्का गरेको हो। ओपनर सन्दीप सुनार र आसिफ शेखले अर्धशतकीय पारी खेलेपछि नेपालले समूह बीको विजेता मलेसिया विरुद्ध सहज जित निकालेको हो। सन्दीपले 51 तथा आसिफले 50 रनको योगदान दिए। 122 रनको लक्ष्य नेपालले 23.4 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको मलेसिया 42 ओभरमा 121 रनमा समेटिएको थियो। समूह चरणका खेलमा प्रदर्शन दोहोर्याउने क्रममा नेपालले सेमिफाइनलमा समेत उत्कृष्ट बलिङ प्रदर्शन गर्यो। कप्तान दिपेन्द्र सिंह ऐरीले 5 विकेट लिए। पवन सराफले 2 तथा रोहित कुमार पौडेल, साहब आलम र सन्दीप लामिछानेले 1-1 समान 1-1 विकेट लिएका थिए। मलेसियाका लागि ओपनर नालिन डे सिल्वाले सर्वाधिक 39 रन जोडेका थिए। समूह एकको विजेता बन्दै नेपाल सेमी फाइनलमा प्रवेश गरेको थियो। प्रतियोगिताको अपराजित टोली नेपालले समूह चरणमा भुटान, सिंगापुर र थाइल्याण्डलाई फराकिलो अन्तरले पराजित गरेको थियो।
हेटौँडामा जारी केशवलाल श्रेष्ठ स्मृति दोस्रो राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा आयोजक क्लब मकवानपुर सेमिफाइनल प्रवेश गरेको छ। पूर्वाञ्चल विकास क्षेत्रलाई 3-0 को सोझो सेटमा पराजित गर्दै आयोजक मकवानपुरले प्रतियोगिताको अन्तिम चारमा स्थान पक्का गरेको हो। आज भएको विभागीय डर्बीमा आर्मीले पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गरे भने पूर्वाञ्चल विकास क्षेत्रले सुदूरपश्चिमाञ्चललाई पनि समान 3-0 को सेटमा पाखा लगायो। केशवलाल श्रेष्ठ स्मृति प्रतिष्ठान केन्द्रीय प्रतिष्ठान र युवा तथा खेलकुद समन्वय समिति बस्तीपुरको संयुक्त आयोजनामा भएको खेलमा 8 टिमको सहभागिता छ। हस्त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। शर्मिला र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।